म खगेन्द्र जैसी तपाईँको साथमा कैलाली जिल्लाको पहलमानपुर बजारमा गाडीको ठक्करबाट मानबहादुर चौधरी र रामबहादुर चौधरीको ज्यान गएपछि, मोटरसाइकलमा सवार मानबहादुर चौधरी र रामबहादुर चौधरीको ज्यान गएपछि मृतकका परिवारले लास रोडमै राखेर यो पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन् र यति बेला पूर्वबाट पश्चिम जाने र पश्चिमबाट पूर्व जाने कुनै पनि सवारी साधनहरू चल्न सकेका छैनन् र तपाईँ देख्न सक्नुहुन्छ रोड सुनसान छ र विशेष गरी मृतकका परिवारले उचित क्षतिपूर्तिको माग गर्दै यो पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका हुन्। हामी तपाईँको माझमा सुनौलो अनलाइन टिभी मार्फत यो भिडियो प्रस्तुत गरिरहेका छौँ। तपाईँ आम दर्शकहरूले हेरिराख्नु भएको छ र पूर्व पश्चिम राजमार्ग पूर्ण हिसाबमा बन्द रहेको छ र अहिले दुई पक्षबीच समन्वय भइरहेको छ। बिहानैदेखि मृतकका आफन्तले आइतबार बागेश्वरी यातायातको बसले मोटरसाइकलमा सवार रामबहादुर चौधरी र मानबहादुर चौधरीलाई ठक्कर दिँदा रामबहादुर चौधरी र मानबहादुर चौधरीको घटनास्थलमै ज्यान गएको थियो र अहिले लास पहलमानपुर बजारको चोकमै राखेर यो पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेको छ। मृतकका परिवारले आफन्तले यति बेला यात्रुहरू अलपत्र अवस्थामा रोडमा छरिएर रहनु भएको छ र गाडीहरू पूर्ण हिसाबमा बन्द रहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यी गाडीहरू र पूर्ण हिसाबमा बन्द रहेका छन् र पहलमानपुरदेखि पश्चिमतिर मसुरिया, बडैपुर, राजीपुर हुँदै चौमालासम्मै गाडी बन्द रहेका छन् भने त्यसै गरी उता पहलमानपुरदेखि पूर्वतिर पनि सुखड बजार, त्यसै गरी मुडा, बौनियासम्मै गाडी बन्द रहेको स्थानीयले हामीलाई जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालयले पनि हामीलाई जानकारी दिएको छ। सवारी साधन पूर्ण हिसाबमा अवरुद्ध रहेका छन् र मृतकका परिवारले लास रोडमै राखेर यो पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका हुन् र यहाँ यात्रुहरू रोडमा छरिएर रहनुभएको छ यत्रतत्र भनी सवारी साधन पूर्ण हिसाबमा बन्द रहेका छन्। रोड सुनसान छ, पूर्व पश्चिम राजमार्ग सुनसान अवस्थामा रहेको छ र सबैले यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो जसले हेर्दै हुनुहुन्छ सबैजनाले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यो अनलाइन टिभीबाट म प्रस्तुता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।